जनकपुर धाम सहित तराई मधेसका जिल्लामा यतिबेला बिहानैदेखि मूर्तिकारको आँगन र गल्लीमा माटो मुछ्ने, ढाल्ने र आकार दिने चहलपहल देखिन्छ। हातमा चिसो माटो, मनमा सरस्वती पूजाको आशा बोकेर मूर्तिकार परम्परागत सिपमा जुटिरहेका छन्। पुस्तौंदेखि चल्दै आएको यही पेशाबाट उनीहरूको गुजारा चल्दै आएको छ। तर यसपालि तराई मधेसमा अत्यधिक चिसो र शीतलहरले मूर्ति सुकाउन कठिन भएको मूर्तिकारको भनाइ छ। सामान्यतया 2-4 दिनमै सुक्ने मूर्ति हप्ता दिनसम्म पनि नसुक्दा काम ढिलो भइरहेको छ। चिसो मौसमले माटो अझ चिसो बनाउँदा हातले काम गर्न झनै गाह्रो भएको गुनासो मूर्तिकारले गर्दै आएका छन्। मधेसमा वर्षभरि सरस्वती पूजा, लक्ष्मी पूजा, दुर्गा पूजा, गणेश चतुर्थी, कृष्ण जन्माष्टमी, विश्वकर्मा पूजा लगायतका पर्वमा भगवानका प्रतिमा बनाउने चहलपहल बढ्ने गर्छ। तर यसपालि पुसको सुरुवाती दिनदेखि नै राम्ररी घाम नलाग्दा र चिसो अत्यधिक बढ्दा मूर्ति बनाउन असहज भएको मूर्तिकार बताउँछन्। सरस्वती पूजाको चहलपहल नजिकिँदै जाँदा समयसँगै दौडिनुपर्ने बाध्यता र मौसमको मारले मूर्तिकारको दैनिकी झन सङ्घर्षपूर्ण बनेको धनुषाका मूर्तिकार पञ्चा पण्डित बताउँछन्। उनका अनुसार यसपालि अत्यधिक चिसोका कारण माटो र पानीसँग काम गर्न निकै कठिन भइरहेको छ। उनले भने, जाडो धेरै बढेकाले हातखुट्टा सुन्निने, औलाले राम्ररी काम गर्न नसक्ने जस्ता समस्या छन्। त्यसमाथि बनाएको मूर्ति समयमा सुक्दैन। घाम नलाग्दा मेसिनको सहारा लिनुपर्छ, जसले खर्च पनि बढाउँछ र मेहनत पनि दोब्बर लाग्छ। पुसको पहिलो साताभन्दा बढी समयदेखि मधेसमा राम्ररी घाम लागेको छैन। घाम नलाग्दा माटो सुक्दैन, मूर्ति चिसिन्छ, रङ बस्दैन। धनुषाका मूर्तिकार उत्तमलाल पण्डित माटो सम्याउँदै भने, बाउबाजेको पालादेखि यही काम गर्दै आएका हौं। पहिले घाम राम्रो लाग्थ्यो, 4-5 दिनमै मूर्ति तयार हुन्थ्यो। अहिले 5-7 दिन लाग्छ। उनको कार्यशालामा अहिले करिब 30वटा प्रतिमा तयार छन्, तर उनका अनुहारमा सन्तोषभन्दा बढी चिन्ता देखिन्छ। उनी भन्छन्, यदि घाम लागेको भए यो संख्या दोब्बर हुन सक्थ्यो। यस्तै नगरायन नगरपालिका 3 का मोतीलाल पण्डितका लागि पनि यो मौसम परीक्षा बनेको छ। चिसो माटोले हात सुन्निन्छ, काम गर्दा शरीर काँप्छ। उनी भन्छन्, अनुकूल मौसममा 5 दिनमा एउटा मूर्ति बनाइन्थ्यो, अहिले 7देखि 10 दिन लाग्छ। समय पनि बढी, मेहनत पनि बढी, खर्च पनि बढी। उनले तयार पारेका मूर्तिमध्ये केही 64,000 रुपैयाँसम्मका छन्, तर बिक्रीभन्दा पहिले नै मौसमसँगको लडाईँ चलिरहेको छ। अर्का मूर्तिकार शिवजी पण्डित भन्छन्, चिसोमा चिसो काम गर्नुपर्छ। हात दुख्छ, ढाड दुख्छ, कहिलेकाहीँ ज्वरो पनि आउँछ। स्वास्थ्य बिग्रिएला कि भन्ने डर लाग्छ, तर काम नगरी बस्ने विकल्प पनि छैन। सरस्वती पूजाको समय नजिकिँदै जाँदा विद्यालय, कलेज र टोल टोलमा पूजा गर्ने तयारी भइरहेको छ। तर यहाँ मूर्तिकार माटो नसुकेको प्रतिमातर्फ हेर्दै आकाशतिर आँखा उठाउँछन्, घाम कहिले लाग्ला?